त्यो के अरे तपाईँको झोलामा एउटा सनासो, एउटा पेन्चेस है, त्यो हुनु पर्यो है।
अब चाहिँ ल हजुर साहब
रोपिदिनु भयो, ढुङ्गा पनि पल्टाइदिनु भएको छ, हिलेर है, रोडेर पनि गरिराख्नु भएको छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँ बारम्बार आइराख्नुहुने व्यक्तिहरू पनि देखिरहेको छु मैले, कोही पहिलोचोटि आइराख्नु भएको होला। यो खोला भनेको हाम्रो हो, यसलाई संरक्षण हामीले गर्नुपर्छ। यो खोलाको पानीले हाम्रो प्यास मेटाउने हो। यो ट्याङ्की जुन देख्दै हुनुहुन्छ, यो पाइपहरू देख्दै हुनुहुन्छ, यहाँनिर लगभग लगभग 29 दिनसम्म अथक तपाईँको छैन कठोर परिश्रम गर्ने साथीहरू पनि हुनुहुन्छ यहाँ। म यहाँ सबैलाई त भन्न नभ्याउला, हाम्रो गोपालजी सचेत समूहबाट एकजना हुनुहुन्छ र अरू पनि हुनुहुन्छ है, फेरि हाम्रो चाहिँ नाम लिएन भनेर फेरि कमेन्ट नआओस्, सबै हुनुहुन्छ है, सबै हुनुहुन्छ। यो सबै कुरा जोडिएको छ है। यो अभियान हेर्दा फरक फरक देखिन्छ तर सबै जोडिएको छ। वृक्षारोपण नगरिकन पानीको मुहान रसाउँदैन, बिरुवा नभइकन पानी उम्रिँदैन। यो खानेपानीकै अभियान हो। यो बिरुवा लिएर कता यो झोड जङ्गल कुदाइ हिँडेको साथीले भन्नुहुन्छ होला, यो हाम्रो खानेपानीकै मुहानको लागि चाहिँ हामीले गरिरहेछौँ। भोलिको दिनमा अब यसरी अहिले हेर्दाखेरि उजाड छ नि, अब यो दिनदिनै हेर्दै जानुहोस्, यो पाखाहरू भनेको चाहिँ हरियो देखिन थाल्छ।
पछि त्यसको कोथा आउँछ कि,
पहिला यो मसिनो मसिनो लगाइदिएर
त्यो कोथा आउँछ, त्यो कोथा भोलि पर्सि निक्लिन दिँदैन क्या।
इम्प्रुभ गरियो कि, तर अलिक धेरै नै इम्प्रुभ भइगयो कि जस्तो लागिरहेको छ है। होइन ल त यहाँ सबैजनाले होइन, म त अम्बक होइन हो, मलाई किन पानी लगाइदिनु भएको, मेरो खुट्टामा पानी लगाइदिनु अम्बक
निरन्तर यो पाइपलाई चाहिँ वास आउट गर्दै हुनुहुन्छ उहाँहरूले। मेयर साहब आफै यो पाइपलाई वास आउट गर्नको लागि लागि पर्नु भएको छ दर्शक महानुभाव।
यहाँ मुखमा थुनिएछ पानी, थुनिएछ पानी।
उहाँ त्यसो गर्छ भन्ने विश्वास लागेर त्यो विश्वासको पात्रो बोकेर नन्दु गुरुङ, देव गुरुङ, हाल उहाँहरू चाहिँ पत्रीबाट यहाँ आउनु भएको छ। धरानमा पानीको लागि सहयोग गर्नु उहाँहरूको पनि आउनु भएको छ। उहाँहरूलाई पनि 10,000, उहाँबाट 10,000 पठाउनु भएको रहेछ। अनि उहाँ रामबाबु प्रसाद गुरुजीले चाहिँ 50,000 पठाउनु भएको रहेछ। यो 60,000 रुपियाँलाई उहाँहरूलाई चाहिँ जोरदार गरेर ताली दिएर चाहिँ स्वागत गरेर धन्यवाद गरिदिउँ। र यहाँ हुनुहुन्छ हाम्रा हर्क साम्पाङज्यू, मेयर, यसपालिको मेयर, उहाँ हो एकदम पानीमा खटिनु भएको छ। अब खोइ अरू मेयरले त यसरी खटेको भए त आज धरानमा काका कुल हुने थिएन नि। अब उहाँले यसरी गर्नुभएको छ, उहाँले पाइप पखालेर उहाँले चाहिँ यसरी पानी गरिरहेछ।
आयो राम्रो अलिअलि
21160520 रामप्रसाद गुरुङ, नमस्ते दाजु, म तपाईँको रेगुलर भाइ 21164284 हो। तपाईँले मलाई घोपा क्याम्पबाट लु भाइ हङकङ त यता पो जानुपर्छ भनेर उहाँले देखाउँदाखेरि एकैचोटि उहाँ पुग्दा त छाङ छाङ छुङ छुङ भन्ने देशमा पो पुगेछु म नि ऊ बिउजिँदा त। अनि त्यसले गर्दा उहाँले गाइड गरेर।
थियो न मिस्त्री थियो हाम्रो डिजाइन खासमा चाहिँ यहाँनिर गरेर चाहिँ यो त यहाँबाट यहाँ चाहिँ पुलिङबाट आफै चढ्ने हो नि त यो त, तर हामी चाहिँ त्यहाँ चाहिँ गएनौँ। हुन त अब काम गर्नु त ठिकै छ।
यो पाइप न यो त अर्कै किसिमले लिएको नि। हो र भाइ, के केरा हो यो? केरा र बाँस? खुकुरी छ ए। खुकुरी पो छैन हो। त्यो एउटा भाँचेछ, त्यो टुप्पो काटे पठाउनु पर्ने।
अब यसलाई त पछि ठुलो भएपछि त यसको पनि लाउनुपर्छ।
दर्शक महानुभाव, यहाँ केराको बिरुवा पनि लिएर आउनु भएको रहेछ उहाँहरूले। अत्यन्तै राम्रो केराको बिरुवा। यहाँ यो केरा फल्यो भनेदेखि मान्छेले पनि खान भयो, त्यसै गरी वन्यजन्तु बाँदरहरूले पनि खान सक्ने भयो। त्यस कारणले गर्दा यो केरा यहाँ रोप्न एकदमै उपयुक्त छ जस्तो लाग्छ मलाई चाहिँ। मेयर साहबको एउटा अभियान पनि छ, बाँदरलाई
तपाईँ कस्तो जानकारी नदिई आउनु भएको अनि एक्लै एक्लै।
पनि हामीले चाहिँ फलफुल रोपिदिनुपर्छ भन्ने खालको उहाँको अभियान छ। यदि हामीले
ए लु खुकुरी
जङ्गलमा हामीले फलफुलहरू रोप्न सकियो भनेदेखि बाँदरहरू चाहिँ सहर छिर्दैन अथवा सहरमा दुःख दिँदैन भन्ने उहाँको भनाइ छ। दर्शक महानुभाव,
हामी यहाँ पाकेको देखाउनु बाँदरभन्दा अगाडि यो आइपुग्नुपर्छ। छाडिहाल केरा त हो एक मजाले।
ढुङ्गा चाहिँ नहालिदिनु, पछि त्यसको कोथा आउँछ कि,
पहिला यो मसिनो मसिनो लगाइदिएर
त्यो कोथा आउँछ, त्यो कोथा भोलि पर्सि निक्लिन दिँदैन क्या।
भाइ 2-3 महिनामै फल्ला जस्तो छ त अनि। र त्यसरी बोकेर ल्याउनु कम साह्रो पर त।
त्यसलाई हेर्नु छैन, त्यो थाङबास ल्याएर आउँछ।
बाँदरभन्दा अगाडि आएर खानुपर्छ कि यहाँ।
एउटा त्यो रुखले थाम्दैन क्या यसलाई त।
तपाईँ सन्तोषको साथी हो?
सन्तोष राई।
अझ अब दुईवटा खानु पऱ्यो है।
दर्शक महानुभाव, यो केरालाई यसरी यो पक्को खोलाको यो बगरमा रोपिएको छ, अत्यन्तै राम्रो कुरा हो। पछि बाँदरको लागि पनि हुने भयो र मान्छेको लागि पनि हुने भयो।
यहाँ बिच बिचमा राख्दा पनि हुन्छ, पानी अब भइहाल्छ। यहीँ राख्नुपर्छ त, ढुङ्गा लाग्दा पानी आफै आइहाल्छ।
दर्शक महानुभाव, निरन्तर यहाँ वृक्षारोपण कार्यक्रम चलिरहेको छ। यहाँ सयपत्री, एभोकाडो, रुद्राक्ष लगायत तेजपत्ता विभिन्न बोट बिरुवाहरूको चाहिँ रोपिरहनु भएको छ उहाँहरूले। यहाँ तल देखिरहनु भएको छ। नगर प्रमुखलाई पनि हामी देख्न सक्छौँ।
दिदी तपाईँले बिरुवा सबै लगिसकेको?
ए यता होइन ठाउँमा यता ल
यसले लाग्छ है अरूलाई, तपाईँले त्यो खन्ने सार लानुभयो त है।
ए ओहो हुन्छ हुन्छ लु यहाँ एउटा अर्कोले है खै त हजुर होइन यता।
हिजो नै गरेको पानी चाहियो क्या।
अर्को अर्को भिडियो छैन अर्को।
काम गर्नु
ए सरी, यता गर्नु ल।
होइन, म त अम्बक होइन हौ, मलाई किन पानी लगाइदिनु भएको? मेरो खुट्टामा पानी लगाइदिनु अम्बक
ल
होइन, म त अम्बक होइन हौ, मलाई किन पानी लगाइदिनु भएको? मेरो खुट्टामा पानी लगाइदिनु अम्बक।
यता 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 ल, यता ल्याउनुहोस् है बिरुवा यता।
यो सयपत्री चाहिँ यतै यो बगर बगरमा ल, बगर भन्नाले लाइन
हुन्छ हुन्छ, यसैले हुन्छ, छोडिदिनु। ल
हजुर
के दिनु भन्नुभयो?
यहाँ रोपिदिनु पर्यो एउटा पत्थर।
यहाँ
यो त यहाँ हुँदैन होला।
दर्शक महानुभाव, वृक्षारोपण कार्यक्रमको यो अन्तिम अन्तिम घडी भएको छ र यो अन्तिम अन्तिम यो घडीमा पनि वृक्षारोपणका निमित्त सहभागिता जनाउनको लागि वृक्षारोपण कार्यक्रममा आउनको निमित्त उहाँहरू आउने क्रम छ।
त्यो के अरे तपाईँको झोलामा एउटा सनासो, एउटा पेन्चेस है, त्यो हुनु पर्यो है।
अब चाहिँ ल ल हजुर साहब, म बोक्छु अब। ल हजुर म बोक्छु। ल
यही हो कुरा होइन?
होइन हो नि,
ठिकै छ।
उहाँले आर्थिक नलिएको कारण चाहिँ के हो? पारदर्शी हुन्छ ल, तपाईँले त्यो हिसाब हेर्ने कि नगर चलाउने। अब अनि मलाई चाहिँ अब उहाँको दाहिने पक्का विश्वासिलो
तपाईँ भनेको आधार हो होइन?
ल्याउनुहोस्,
तलको ट्याङ्की भरेर सर हुन्छ, हामी यतै
ओभरफ्लो यहाँ त हजारमा चाहिँ 10,000 मान्छे आइसक्यो।
खै ल्याउनुहोस् यतै।
गत यो चाहिँ इन्टेक रहेको छ दर्शक महानुभाव, यो इन्टेक हो। इन्टेक रहेको छ।
त्यही त मैले देखेको छु, उतापट्टि छैन।
यो चाहिँ अग्लो भयो, यो होचो भयो क्या। पानी त भरिरहेको छ, तर अब केहीले अड्केको पनि छैन।
त्यही त भन्नु।
तर के भयो?
यहाँ मुखमा थुनिएछ पानी,
के भयो त उता भर्ने छैन, भरेकै छैन, आधी मात्रै छ।
थुनिएछ पानी।
होइन यो पौडी खेल्नुलाई गरेको थियो होला क्या, थुनेको थियो होला पौडी खेल्नुलाई।
को होला नि, के होला नि?
दर्शक महानुभाव, यो पकुवा खोलाको यो चाहिँ इन्टेकमा झार्नको लागि जुन यो ड्याम बारिएको छ, यो चाहिँ मुहान रहेको छ दर्शक महानुभाव। यसरी यहाँदेखि यो इन्टेकमा यो पानी लगिएको छ। अहिले उहाँहरूले यहाँ पानी अलिकति बन्द भयो जस्तो भने जस्तो पानी नगएको भनेपछि उहाँहरूले चाहिँ अलिकति कसरी पानीलाई चाहिँ इन्टेकमा धेरै मात्रामा पठाउन सकिन्छ भनेर चाहिँ उहाँहरूले यति बेला यहाँ पानीलाई खोल्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ दर्शक महानुभाव। अहिले
वृक्षारोपण गर्न आएको यहाँदेखि तल हाल्नुपर्छ क्या, यहाँ तल चाहिँ गरौँ।
दर्शक महानुभाव, हामीले यहाँ मेयर साहबलाई देख्न सक्छौँ, उहाँ जुत्ता खोलेर यति बेला यो इन्टेकको यो मुहानमा चाहिँ यति बेला उहाँले जुन यो पाइपलाई चाहिँ अलिकति सेटअप गर्नको निमित्त लागिरहनु भएको छ दर्शक महानुभाव।
सुदर्शनजी त्यो हटाउनु पर्छ र यता। त्यही त मजाले गएको जस्तो लाग्यो।
यता चाहिँ अलिकति होचो, इन्टेकमा जाने पर झर्ने ठाउँमा चाहिँ अग्लो भएको हुनाले गर्दाखेरि यो पाइपलाई अलिकति उहाँहरूले
यो बेला गेट बन्द गरेर
माथि अप उठाउँदै हुनुहुन्छ।
यो बेला त्यहाँको गेट चाहिँ बन्द गरेर नि, यो गेट चाहिँ अहिले खोलिदिउँ न, त्यहाँ त्यो फोहोर पानी खोलिदिउँ न।
बोलौँ बोलौँ, के गर्नु,
त्यो फोहोर होइन, यो अहिले यहाँबाट पानी बगिरहेको छ कि यो फेरि उता ट्याङ्कीमा जान्छ क्या। यहाँ हामीसँग वास, त्यो हामीसँग वास आउट पनि छ कि, वास आउटको चाहिँ खोलिदिनुपर्छ क्या अहिले।
वास आउट। हामीसँग फेरि टुल्स छैन होला नि त। यहाँनिर बालुवा जमेको छ होला सायद होइन, किनभने यो बिचमा होचो भइदिएछ, यता पनि होचो भयो क्या, अनि यो बिचमा चाहिँ बालुवाहरू
झोलुङ झलर भइदियो क्या।
अब अलिक डाउन गरेर माथिबाट तल हेरी पठाउनु त हो त्यसरी।
जाम छ,
यसलाई बाहिर निकाल्नुपर्छ, बाहिर निकालेर ठाडो पारेर टकटक्याउनु पर्यो क्या होइन।
पानीले जाँदैन, पानीले नपकाउने जान्छ क्या।
दर्शक महानुभाव, यति बेला उहाँहरूले यो पाइपको मुहानबाट यो पाइपलाई चाहिँ झिक्दै हुनुहुन्छ। यहाँ खास झिक्नुको कारण भनेको चाहिँ बल्ल पानी पास भयो है, बिचमा चाहिँ गिटी बालुवा बसेर जाम भएको हुनाले गर्दाखेरि पर्याप्त मात्रामा इन्टेकमा चाहिँ पानी नछिरेको कारणले गर्दाखेरि उहाँहरूले यो पाइपलाई चाहिँ वास गर्दै हुनुहुन्छ दर्शक महानुभाव।
यो पानीको मुहान पाइप।
निरन्तर यो पाइपलाई चाहिँ वास आउट गर्दै हुनुहुन्छ उहाँहरूले। मेयर साहब आफै यो पाइपलाई वास आउट गर्नको लागि लागि पर्नु भएको छ।
पानी चाहिँ हाल्नुपर्छ, पानी।
दर्शक महानुभाव, लगभग वृक्षारोपणको यो कार्यक्रममा सहभागिता हुनको लागि अहिले भने चाहिँ यो पकुवा खोलामा निकै मानिसहरूको सहभागिता भइसकेको अवस्था छ।
खेलौँ खेलौँ,
दर्शक महानुभाव,
अरूलाई पनि खेल्न लाउनु।
यहाँ आउँदैछ।
ठिक छ ठिक छ। ढुङ्गा लडाउँ है। ढुङ्गा लडाउनु, ढुङ्गाहरू राख्छ नि त, ढुङ्गा।
आयो पानी आयो,
ल खेलौँ अलिकति भाइ।
यो त्यसो गर्ने कि यहाँ चाहिँ पुलिङ गर्ने क्या। तल त्यो पोल बनाइसकेपछि चाहिँ मान्छे सबै यहाँ आएर चाहिँ सबै यहाँ चाहिँ यसो गरी पठायो क्या।
यहाँबाट फेकेर यता पानी हाल्ने हो नि त।
त्यतिखेर न इन्जिनियर थियो न मिस्त्री थियो। हाम्रो डिजाइन खासमा त यहाँनिर गरेर चाहिँ यो त यहाँबाट यहाँ चाहिँ पुलिङबाट आफै चढ्ने हो नि त यो त। तर हामी चाहिँ त्यहाँ चाहिँ गएनौँ। हुन त अब काम गर्नु त ठिकै छ।
यो पाइप नलाइकन आफै गयो भने चाहिँ सफा जान्छ क्या।
हो त्यो हो क्या,
बोरा सोरा हाल्ने होइन, अनि बालुवा हाल्ने, अनि यसलाई पानी सट्ट हाल्ने हो क्या।
यो पाइपबाट चाहिँ अब
हो त्यो थियो क्या हाम्रो प्लान त्यो थियो।
त्यसरी दिनु।
तर अब
यो अब अहिले यही गरौँ न, यो कुर गरिहालौँ न, एकैछिन त हुन्छ।
यो पाइप निकालेर त्यो गर्न
ल ल सम्भव छ नि त यहाँ।
उता लालमा होला हामी
यो पाइपलाई पारिपट्टि राखौँ त।
यो निकालेर नि उतापट्टि राख्नु।
यहाँ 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 आधी घन्टा लाग्छ भयो, एकैछिन होइन, यहाँ पारी पारी राख्नु।
जाने क्या भाइ।
ल चालो चालो ल है।
पकाउँ है पकाउँ
भिजाएर छ भने ख्याएको
यो अब
भिजेको रहेछ।
धेरै पानी आयो होइन। अब यसैमा अलिकति चाहिँ नि अघि हामी आउँदाखेरि त यो पानी नै थिएन, कम आइरहेको छ, इम्प्रुभ गरियो कि, तर अलिक धेरै नै इम्प्रुभ भइगयो कि क्या हो जस्तो लागिरहेको छ होइन।
पानी थिएन नि, धेरै धेरै होइन।
ल त यहाँ सबैजनाले
मेयर साहबले अहिले यो कार्य अहिले यो मुहान सुधार भएपछि अहिले पानी आएको छ र पानी आएपछि यो इन्टेक ओभरफ्लो भएको छ।
फेरि यो आउटलेटमा पनि लभको चिन्ह रहेछ फेरि।
नयाँ पानी भन्ने
हाम्रा धराने
गएको छ।
यो पानी निक्लिनेमा त हट पो रहेछ त।
युवाले काहीँ न काहीँ गर्नु।
यो पानामा सिङ्गो धरानको माया लुकेको छ होइन सर?
हजुर
यो पानामा सिङ्गो धरानको माया लुकेको छ।
यो त अनि यो त यसरी बनेको प्रोजेक्ट हो है। यसमा हरेक धराने जनताको यति धेरै माया छ। हामीलाई हेर्नुहुने, फेसबुकबाट शुभेच्छा जाहेर गर्नुहुने, बाजाको लागि यसो एक दुई पैसा भए पनि दिनुहुनेदेखि लिएर हरेक मान्छेको एउटा यत्रो सानो ढुङ्गा मात्रै बोक्न एकछिनको लागि आउने व्यक्तिकोदेखि लिएर यहाँ अहोरात्र खट्नुहुने सबैको माया छ नि। अब निशानेमा त्यस्तै हुँदैछ फेरि है। अब निशानेको लागि ढिलो पो हुन आँट्यो क्या हो,
यो पाना सबै माया र शुभचिन्तकको लागि रहेछ है।
होइन हौ? ए हजुर
यो पाना त सबै माया गर्ने मान्छेहरूको र शुभचिन्तकहरूको लागि रहेछ।
हो यो अब झन्डै झन्डै धरानको सबै विकास यसरी नै हुन्छ कि जस्तो पनि लाग्दैछ, तर भनी चाहिँ हाल्नु मिलेन होइन।
युवाहरूले त्यही सोचेर राखिदिनु भएछ।
यसरी नै उठ्ने भने त ए पार्कहरू पनि हामी एक हप्तामा बनाइदिइहाल्छौँ, के छ र होइन। डन कि डन बनाउने हो है, इन्जिनियर्सले स्केच कोरिहाल्छ, मिस्त्रीले गरिहाल्छ, भइहाल्छ।
श्रमदान भइहाल्छ।
अनि अब विचार गर्दैछु, मैले विचार चाहिँ गर्दैछु अब, तर सबैजना लाग्नुपर्छ क्या, रमाइलो पनि हुन्छ होइन, विशेष गरी शनिबारको दिन है।
के घुमी हिँड्नु बित्थामा
अब सप्तरङ्गी पार्कमा पनि तपाईँ जानुभयो र यस्तै भयो भने त्यो त्यसै पनि त्यो पर्यटकीय स्थल बन्छ क्या त्यो।
बनिहाल्छ।
तपाईँ चाहिँ त्यहाँ जानु चाहिँ पर्यो।
विचार गरौँ ल। अब यहाँ म thanks दिन्छु तपाईँहरूलाई। ल
रेडी 1 2 3। आदरणीय यहाँ पक्का खोलाको सिरानमा फुल रोप्दै बिरुवा रोप्नेहरू सबै दाजुभाइ तथा दिदीबहिनीहरू र साथै हाम्रो पत्रकार मित्रज्यू र यहाँ हुनुहुन्छ हाम्रा हर्क साम्पाङज्यू मेयर, यसपालिको मेयर, उहाँ हो एकदम पानीमा खटिनु भएको छ। अब खोइ अरू मेयरले त यसरी खटेको भए त आज धरानमा काका कुल हुने थिएन नि।
आयो
अब उहाँले यसरी गर्नुभएको छ, उहाँले पाइप पखालेर उहाँले चाहिँ यसरी पानी गरिरहेछ।
अलिअलि यसो यसो पालुवाहरू एक एक
यो जति पनि बाहिर विदेशमा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म उहाँको सहयोगी, यो पानीको सुपरभिजन अफ the director, अहिलेसम्म जति पनि पानीहरूलाई नियन्त्रण गरेर लाने र यो जति पनि आएका श्रमजीवी साथीभाइहरूलाई हामीले मेरो अन्डर कमान्डबाट चाहिँ उहाँहरूलाई पानी काममा लगाउने मेरो र पानी नस्ताहरू गराइदिने मैले गर्छु। त्यसले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू बाहिर जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो चाहिँ एकदम नमस्कार एन्ड सल्युट। किन काम त्यसै चल्दैन, खानु चाहिन्छ। एडमिन भन्छ यसलाई, इङ्ग्लिसमा भन्छ एडमिन। वार जित्नको लागि एडमिन छैन भने खान्ते पिन्ते छैन भने त्यसले गोली के पड्काउन सक्छ, भोकै भोकै। त्यसले गर्दाखेरि हजुरहरूले यसरी पठाइदिनु भएछ, धन्यवाद। र आज यहाँ एकजना मेरो गुरुजी हुनुहुँदो रहेछ, उहाँ चाहिँ रुम्जेटार बस्ने, तर हाल उहाँ युकेमा भएर यो टिभी मिडियामा हेर्दै गर्दाखेरि उहाँ जमसर्महरू गरेको देखेर उहाँलाई पनि इच्छुक भएछ र साथै अनि त्यहाँनिर भएछ। उहाँ गुरुजीको नम्बर यो रहेछ 21160520, रामप्रसाद गुरुङ। नमस्ते दाजु, म तपाईँको रेगुलर भाइ 21164284 हो। तपाईँले मलाई घोपा क्याम्पबाट लु भाइ हङकङ त यता पो जानुपर्छ भनेर उहाँले देखाउँदाखेरि एकैचोटि उहाँ पुग्दा त छाङ छाङ छुङ छुङ भन्ने देशमा पो पुगेछु म नि ऊ बिउजिँदा त। अनि त्यसले गर्दा उहाँले गाइड गरेर मलाई उहाँ पुर्याउनु भयो। र यहाँ पनि अहिले भिडियोमा मेरो सुरत देखेर चाहिँ ओहो मेरै पल्टनको साथी भाइ रहेछ, त्यो भाइलाई चाहिँ मैले के अरे राम्रो काम गर्नुहुन्छ, उहाँ पारदर्शी काम गर्नुहुन्छ भनेर उहाँले चाहिँ 50,000 पठाउनु भएछ। अनि त्यो 50,000 पठाएपछि उहाँकै आफन्त भाइ भतिजोहरूले पनि ओहो उहाँ त्यसो गर्छ भन्ने विश्वास लागेर त्यो विश्वासको पात्रो बोकेर नन्दु गुरुङ, देव गुरुङ, हाल उहाँहरू चाहिँ
कहाँ हुनुहुन्छ?
पत्रीबाट यहाँ आउनु भएको छ। धरानमा पानीको लागि सहयोग गर्नु उहाँहरूको पनि आउनु भएको छ। उहाँहरूलाई पनि 10,000, उहाँबाट 10,000 पठाउनु भएको रहेछ। अनि उहाँ रामबाबु प्रसाद गुरुजीले चाहिँ 50,000 पठाउनु भएको रहेछ। यो 60,000 रुपियाँलाई उहाँहरूलाई चाहिँ जोरदार गरेर ताली दिएर चाहिँ स्वागत गरेर धन्यवादको दिउँ, धन्यवादको पात्र।
ल हस्तान्तरण पनि गरिहालौँ है।
ल अब हस्तान्तरण
दुईजना चाहिँ को को हुनुहुन्छ यहाँ?
यहाँ
दुईजना, म नन्दु गुरुङ,
ए त्यही त, हजुर।
के अरे तपाईँले होइन खोलेको?
देव गुरुङ। पैसा चाहिँ आदरणीय समाजसेवा तथा समाजसेवी तथा गीतकार रामप्रसाद गुरुङज्यूको हातबाट 50,000 रुपियाँ र यो हामी गायक दाजु हुनुहुन्छ, सङ्गीतकार गायक देव गुरुङ र म पनि गायकै भनौँ है, नन्दु गुरुङको तर्फबाट एकमुष्ट 10,000, जम्मा 60,000। यो धरानको खानेपानी तथा यो यसरी मिहिनेत गरिराख्नु भएको छ उहाँहरूको खाजा नास्ताको लागि हाम्रो तर्फबाट।
हजुर गनेर दिनुहोस् हजुर, फेरि पारदर्शी हुनुपर्छ भरे।
हो ल गनौँ है त।
हजुर
यो 1 2, मलाई गन्न आउँदैन, 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60। ल 60,000 छ है त यो गनेरै सफा हुन्छ।
ल धन्यवाद। अब भोलि पर्सि अब मेरो अन्तमा के भन्नु छ भने भोलि पर्सि यो बनाइसकेपछि हामीले यहाँ ड्युटी नराखी हुँदैन।
धेरै धेरै धन्यवाद।
एक दुईजना हामीले दुईजना खटाउनु पर्छ, तिनीहरूलाई पनि त स्यालेरी दिनु पर्ला, तिनीहरूलाई पनि त खाजा नास्ता दिनु पर्ला। त्यसले गर्दाखेरि हामीले यसरी आएको पैसाले अब नगरमा कस्तो छ के छ अलिक भयो भने हामीले मान्छे राख्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ अब देश त अब देखिहाल्नुभयो होला, देशको डाङ्गाडोल अझै पनि तपाईँको परिचय पत्र भन्छ। अब परिचय पत्र राष्ट्र परिचय पत्र भन्छ त राष्ट्र परिचय पत्र किन चाहियो हामीलाई? त्यसो भने त हामी जनता र राष्ट्र परिचय पत्र गर्नुभन्दा अगाडि चाहिँ म चाहिँ भन्छु माथिको प्रधानमन्त्रीदेखि लिएर सबैको राष्ट्र परिचय पत्र पहिले बनाओस्, त्यस पछाडि हामीलाई बनाउँदा केही फरक पर्दैन। मेरो नमस्कार। यो चाहिँ के भएको रहेछ भने 2069 3 29 गतेको दिन हङकङबाट हेम तामाङ भनेर लेखेको थिएँ मैले, यहाँ छ यो हेम तामाङ, तर उहाँको चाहिँ हेमकुमार तामाङ रहेछ। अब हेम तामाङ भन्दाखेरि उहाँले बुझ्नु भएन छ, त्यहाँदेखि मैले अहिले चाहिँ हेमकुमार तामाङज्यू, उहाँ चाहिँ धरान 11, अनि हाल हङकङबाट चाहिँ खानेपानीको सहयोग 10,000 पठाएको पनि राइट गरिसकेको छु है भनेर उहाँलाई चाहिँ यो समाचार गराइदिनुहोस् भनेर मैले चाहिँ यति गरिदिएको।
यो पैसा चाहिँ कहिले पठाउनु भएको थियो?
यो 2000 यहीँ अघि भने 2069 साल 3 असार 3 महिना 29 गतेको दिन, 29 गतेको दिन दिइसकेको, यो पनि भनिसकेको, तर
29 गते। यो चाहिँ पहिले नै दिइसक्नु भएको?
नाम मिस्टेक भएछ, कुमार मिस्टेक भएछ।
नाम चाहिँ मिस्टेक भयो, कुमार चाहिँ मिस्टेक भयो, हेम तामाङ मात्रै लेख्यो तर हेम कुमार तामाङ भनेर आएन भन्ने गुनासो भएको हुनाले चाहिँ मैले यो हेम कुमार सच्याइदिएको।
सच्याउन लाग्नुभयो।
हजुर ल यति नै छ मेरो। अनि अहिले यो पानी यहाँ अलिकति सुनिदिनु होला, यता आइदिनुहोस्।
दुईटामा आएको।
जति पनि यहाँ मैला सफा गर्दाखेरि यो तलको पानी फाल्ने ठाउँ हो। अनि यो पानी जहिले पनि यति झरिरहनु पर्छ, यति झरेन भने तलको हिलोहरू चाहिँ यहीँ अड्केर बस्छ, वासआउट हो यसको नाम चाहिँ।
हजुर।
अनि त्यहाँनिर यो वासआउट गर्ने चाहिँ त्यसलाई चाहिँ अलिक सफा गरेर त्यो बन्द गर्नु। त्यो कसले केटाकेटीले अस्ति जम्मा के अरे पुरा लक गरिदिएको रहेछ क्या।
ए
अब केटाकेटी त्यही भएर यहाँ कभर लाएर चाहिँ अब यसलाई ढकने छप्ने बनाउन आँटेको छौँ हामीले। अनि तयारी छ यो बनाउन। अनि यहाँबाट पाइप पनि जान्छ फेरि तल खोलामा झर्ने पाइप। अनि यता
हस् हस्
यो अहिले पानी आइरहेछ, यो ठुलो आउँछ पानी, तर यो ट्याङ्की चाहिँ धेरै उच्च भएर यो पानी चाहिँ फेरि खोलातिरै फर्किन्छ। त्यो स्किमले बनाएको यहाँ आएर ट्याङ्की ठोकिन्छ, अनि फेरि पानी ओभरफ्लो पानी चाहिँ ठुलो बाढी आउँदा उतै फर्केर जान्छ। अनि यहाँ पछि जाली राख्छौँ हामी अलिकति सेफ्टीको लागि, एल हान्दै जान्छौँ।
अहिले हालको लागि त हामीले तुरुन्तै भोलि जाली लिएर लाउनु पऱ्यो मुखमा, यो पाइपको मुखमा, किनभने हिजो ढुङ्गा छिरेर यहाँ उ भएछ कि।
हुन्छ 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 ल।
यो पाइपको जाली जस्तै
हजुर
दर्शक बहिनी, हामी यति बेला यहाँ छौँ, यो आउट ट्याङ्कमा छौँ। यो पानी भर्खरै बनाइएको छ र यो फ्लो पनि भइरहेको छ होइन। यो पानी बनाउनका निम्ति स्वयं मेयर साहबै लाग्नु भएको थियो र अब अन्तिम चरणमा छौँ। अघि पनि मैले भने अन्तिम चरणमा हामी छौँ। निम्त
सबैलाई नमस्कार, सबैलाई नमस्कार। आज कति बज्न आँट्यो? 9:30 हुन लागेछ। ल सबैलाई नमस्कार। सुन्नु भएन होला मैले बोलेको त।
नमस्कार भनौँ, नमस्कार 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 भनौँ न सबैले, नमस्कार नमस्कार।
नमस्कार।
मैले नमस्कार मागेको होइन, सुन्नु भएन होला भनेको चाहिँ। के अरे बडो हामी एकदम खुसीका साथ एकदम प्रफुल्लित भएर धरानलाई बनाउने अभियानमा जुटेका छौँ। अत्यन्त खुसी लाग्छ। तपाईँहरू सहरबाट यति टाढा आफ्नो चाहिँ नि होइन नित्यकर्म, आफ्नो दैनिक गतिविधिलाई एकछिनका लागि भए पनि दिनभरका लागि पनि कतिले त गरिराख्नु भएको छ। त्यागेर तपाईँहरू धरानलाई हराभरा बनाउने, सफा सुग्घर बनाउने, धरानलाई खानेपानीको दुःखबाट चाहिँ हामीले मुक्ति पाउनुपर्छ भन्ने खालको चेतनाका साथ यसरी आइदिनु भएको छ। यो सबै कुरा जोडिएको छ है। यो अभियान हेर्दा फरक फरक देखिन्छ तर सबै जोडिएको छ।
वृक्षारोपण नगरिकन पानीको मुहान रसाउँदैन, बिरुवा नभइकन पानी उम्रिँदैन। यो खानेपानीकै अभियान हो। यो बिरुवा लिएर कता यो झोड जङ्गल कुदाइ हिँडेको साथीले भन्नुहुन्छ होला, यो हाम्रो खानेपानीकै मुहानको लागि चाहिँ हामीले गरिरहेछौँ। भोलिको दिनमा अब यसरी अहिले हेर्दाखेरि उजाड छ नि, अब यो दिनदिनै हेर्दै जानुहोस्, यो पाखाहरू भनेको चाहिँ हरियो देखिन थाल्छ। त्यहाँ हामीले फेरि विभिन्न फलफुल प्रजातिका बिरुवाहरू लगाएका छौँ। अम्बक फलिराखेको हुन्छ कहीँ कहीँ कतै होइन, एभोकाडो फलिरहेको हुन्छ, कहीँ कतै के भइराखेको हुन्छ, लिची पनि रोपेका छौँ हामीले, आँप रोपेका छौँ। एक खालको बगैँचाको रूपमा पनि हामीले यो ठाउँलाई विकसित गर्दैछौँ। त्यसको लागि तपाईँहरूले जुन आज रोप्नु भएको बिरुवा, 2-4 हप्ता पहिला रोपेको बिरुवा जागेको छ, कति देख्नुभयो त्यतातिर पुरै जागेको छ है। र यसरी चाहिँ तपाईँहरूले आज रोपेको बिरुवा पनि भोलि जागिराखेको हुन्छ है। त्यो के हुँदैछ भनेर कहिलेकाहीँ यसो आउँदा हुन्छ, तपाईँहरू आफै पनि एक्लै चाहिँ नआउनु होला, एक्लै चाहिँ अब आउने ठाउँ हो जस्तो मलाई लागेको छैन, विशेष गरी छोरी चेलीहरू है। केही टिम बनाएर के हुँदैछ त यसो जाउँ न त हेरचाह गर्नु भनेर आउँदाखेरि तपाईँहरूलाई हुन्छ है। र यसरी आज आइदिनु भएको छ, यो सबैलाई म धन्यवाद दिन चाहन्छु। हामीले धरानलाई चाहिँ नि हराभरा बनाउने अभियानमा धेरै योगदान गर्दै आइरहेका छौँ। यहाँ बारम्बार आइराख्नुहुने व्यक्तिहरू पनि देखिरहेको छु मैले, कोही पहिलोचोटि आइराख्नु भएको होला। यो खोला भनेको हाम्रो हो, यसलाई संरक्षण हामीले गर्नुपर्छ। यो खोलाको पानीले हाम्रो प्यास मेटाउने हो। यो ट्याङ्की जुन देख्दै हुनुहुन्छ, यो पाइपहरू देख्दै हुनुहुन्छ, यहाँनिर लगभग लगभग 29 दिनसम्म अथक तपाईँको छैन कठोर परिश्रम गर्ने साथीहरू पनि हुनुहुन्छ यहाँ। म यहाँ सबैलाई त भन्न नभ्याउला, हाम्रो गोपालजी सचेत समूहबाट एकजना हुनुहुन्छ र अरू पनि हुनुहुन्छ है, फेरि हाम्रो चाहिँ नाम लिएन भनेर फेरि कमेन्ट नआओस्, सबै हुनुहुन्छ है, सबै हुनुहुन्छ। मैले उहाँलाई चाहिँ मेरो ठ्याक्कै आँखा अगाडि देखेको कारणले गर्दा है, अरू पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। र यसरी हामीले 29 दिनसम्म कठोर परिश्रम गरेर बनाएको छौँ। पकुवा खोलाभित्रको यो जुन अहिले भर्खर पनि हामीले अब आउँदाखेरि यहाँ पानी थिएन है, किनभने त्यहाँ हाम्रो अस्ति अन्तिम दिन मिस्त्री पनि थिएन, इन्जिनियर पनि थिएन र हामीले गर्न खोजेको डिजाइन अनुसारको चाहिँ त्यो पाइप चाहिँ त्यहाँनिर लगाएको थिएन। त्यो दिन म बेलुका त आएँ धन्यवाद दिनलाई, तर अर्कैतिर भएको थियो, त्यसलाई चाहिँ हामीले करेक्सन गरेर अहिले अब देख्दै हुनुहुन्छ यहाँ फ्लो होइन, त्यो ओभरफ्लोबाट मात्रै नभएर ट्याङ्कीको छानाबाट पनि गइरहेछ भनेपछि पानी धेरै आइरहेछ। अब एवं रीतिले यो पानी चाहिँ तपाईँको छैन होइन, त्यही प्रेसरमा तल जाँदाखेरि धेरै मान्छेलाई राहत मिलिरहेछ। र यो हाम्रो एउटा सफलता पछाडि हामीले अहिले कतिलाई त थाहा छ, कतिलाई थाहा छैन, अब निशानेमा हामीले चाहिँ नि गरिराखेका छौँ। निशाने भनेको ओसो पार्कदेखि है, ओसो पार्कदेखि चाहिँ नि अलिकति माथितिर तिनवटा खोलाहरू मिसिने ठाउँ छ, निशाने, सर्दु, खर्दु। त्यो एरियामा हामीले निशाने खोलामा अहिले चाहिँ फेरि खानेपानीको मुहान थप्ने काम गर्दैछौँ अहिले। अब यस पछाडि खाना खाएर म त्यता जान्छु, तपाईँहरू पनि फुर्सद छ भने आउँदा हुन्छ, छैन भने अब धेरै मेहनत बिहानै पनि गरिसक्यौँ हामीले है, अरू सायद आउनुहुन्छ होला। र त्यहाँनिर हामीले सानो बिजुलीको हाइड्रो पावर पनि त्यहाँनिर हामीले बनाउँदैछौँ, हिजोदेखि लागिसके। त्यहाँबाट पछि हामी बिजुली पनि उत्पादन गर्छौँ, हेर्नु त प्लान। र यो सबै कुरा सम्भव तब हुन्छ जब तपाईँहरू हाँसी खुसी श्रमदान गर्ने, आफ्नो चाहिँ नि होइन योगदान गर्ने, सहभागिता बन्ने मनसायले तपाईँहरू जुट्नुहुन्छ, तब सम्भव हुन्छ। म एक्लै नाथेले के गर्न सक्छु र? केही गर्न सक्छु? सक्दिनँ। तर तपाईँहरूले जब मलाई साथ दिनुहुन्छ नि, अनि हेर्नुहोस् हामी के गर्न सक्दैनौँ है, जे पनि हामी गर्छौँ है, जे पनि भन्दा सबै थोक त नहोला, तर भन्नुको मतलब विकाससँग जोडिएका कुरा चाहिँ हामी गर्न सक्छौँ। र यहाँहरू सम्पूर्णलाई बिरुवा लिएर आइदिनु भयो, यति लामो समय हिँडेर आइदिनु भयो, रोपिदिनु भयो, ढुङ्गा पनि यो पल्टाइदिनु भएको छ, हिँडेर है रोपेर पनि गरिराख्नु भएको छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैको जय होस्। नमस्ते।
र मेयर हर्क साम्पाङज्यूले सहभागीहरू सबैजनालाई धन्यवाद दिनु भएको छ।
ल अब हामी बिस्तारै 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 अब हामी वासस्थानतर्फ जाउँ है त।
र अब हामी फर्किँदैछौँ आजको पकुवा खोला पकुवाको खानेपानीको मुहान।
हुन्छ, ल हस् त।
दर्शक महानुभाव, लगभग यो वृक्षारोपणमा सहभागिता र वृक्षारोपण कार्यक्रम सकिएको अवस्था छ र जति पनि यहाँ उपस्थित हुनुहुन्थ्यो वृक्षारोपण कार्यक्रममा र वृक्षारोपण गर्नको लागि उहाँहरूलाई यहाँ धन्यवाद ज्ञापन दिइसक्नु भएको छ हाम्रा नगर प्रमुख मेयर हर्क साम्पाङले।
होला। यो हामीले रोपेकै हो।
यति बेला उहाँलाई
किनिहालेँ, किनेको फेरि एक दिन अगाडि नै किनेको, बोकेर म पार्नै पर्छ, यो पहाड लिएर आइसक्यो।
सम्मान कार्यक्रम त नभनौँ, सम्मान गर्दै हुनुहुन्छ उहाँ दाइले।
जङ्गलमा पनि भयो है। अब यहाँ
ल, यहाँहरू सबैलाई फेरि पनि